दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ चर्चित नेपाली सिरियल बुहारी सिरियलका बिदुर काका, जो पहिलो पटक मिडियामा हामीसँग बोल्नु भएको छ र तपाईसँगै रहेर हामी भलाकुसारी गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। सुटिङ सेटमा के के हुन्छ, बुहारी सिरियल कसरी बन्यो, के के छन् त्यहाँका भित्रका धेरै सम्बन्धहरू लगायत धेरै कुराहरूबारे हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र उहाँ एकदमै वरिष्ठ कलाकार पनि हुनुहुन्छ। उहाँले धेरै सिरियलहरू र अन्य सिरियलहरू पनि गरिराख्नु भएको छ। कान्छी, भुन्टी लगायत धेरै सिरियलहरू पनि खेल्नुहुन्छ। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्दै सुरु गरौँ।
नमस्कार सम्पूर्ण यो लेकसाइड टिभी हेरेर बस्नुहुने आम देश विदेशमा रहनेहरूलाई म हास्य कलाकार रोहित कार्की र बुहारीको बिदुर काका अहिले चाहिँ को तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहे।
जस्तो कि अब तपाईँ अब अहिले बुहारी सिरियलहरूमा जोडिनु भएको छ, भाग्य सिरियल छ, अन्य सिरियलहरू पनि गरिराख्नु भएको छ। तपाईँको जस्तै बुहारी सिरियलमा जोडिनुको कारण चाहिँ अब भनौँ अथवा के देखेर अथवा तपाईँलाई के राम्रो लाग्यो त्यो तरिकाले जानुभयो कि?
बुहारी सिरियललाई मलाई पहिल्यै यो लकडाउनको समयमा 15-16 भागमै सम्झेको अवस्था थियो।
हजुर,
त्यो टाइममा चाहिँ म जान सकिनँ, विशेष कारणवश म जान सकिनँ र त्यो सिरियल आफै म अन्य सिरियलमा चाहिँ हास्य रोल गरिरहेको अवस्था हो। त्यो सिरियल चाहिँ अब अलि मार्मिक खालको चाहिँ सिरियल र म आफैलाई पनि मनपर्ने र अहिले पछिल्लो चरणमा चाहिँ म 131 भागबाट जोडेँ र 150 भाग चाहिँ प्रसारण भइसकेको छ र अब चाहिँ 151 भाग आउँदैछ।
जस्तो कि अब हाम्रो यो बुहारी सिरियलको सुटिङ कति दिन हुन्छ भनेर धेरैले जान्नुहुन्छ, किनकि त्यो क्वालिटी जुन प्रस्तुत गर्नुभएको छ युट्युबहरूमा हेऱ्यौँ नि सिरियलमा, मलाई लाग्छ यो धारावाहिक सिरियलमा बुहारी सिरियल जस्तो क्वालिटी अरूको छैन जस्तो लाग्छ। तपाईँले कति दिनहरू सुटिङ गर्नुहुन्छ, के कसरी सुटिङहरू गर्नुहुन्छ?
यो हामीले त्यस्तै पऱ्यो भने एक भागलाई चाहिँ 2 दिन लगाएर सुटिङ पनि गर्छौँ। यो यसमा कुनै पनि कुराको कम्प्रोमाइज हुँदैन। सिनमा लेखिएका, स्क्रिप्टमा लेखिएका चाहिँ अब प्रोपर्टीहरू जे हो त्यो सबै नै एकदमै र सिरियललाई एकदमै न्याय गर्ने गरी काम गरिन्छ। एकदमै यो सिरियल त्यसैले पनि सम्पूर्ण देश विदेशमा रहनुहुने सबैको मन जित्न सफल भएको छ। एक त पारिवारिक सिरियल छ, अर्को कुरा यो सिरियल आफैमा एकदमै राम्रोसँग काम गरिन्छ। हामी त्यहाँ काम गर्ने कलाकार हामीले पनि एकदम त्यसलाई आफ्नो रोललाई कति सक्दो न्याय गर्न सक्छौँ। एकदमै त्यो दायाँ बायाँ मन नडुलाइकन हामी त्यसरी काम गरिरहेछौँ र अहिलेसम्म दर्शकको माया पनि पाइरहेछौँ।
अब जस्तै हाम्रो रामचन्द्रजी बोहराजी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँ त उहाँ आफै लिड एक्टर पनि हुनुहुन्छ। धेरैलाई लाग्छ कि बुहारीसँग उहाँको माया देख्दाखेरि चाहिँ साँच्चैकै प्रेममा छन् कि यिनीहरू जस्तो पनि लाग्छ। तपाईँ के साँच्चैकै प्रेममा छन् र उनीहरू?
यो चाहिँ एउटा कलाकारको चाहिँ धर्म हो, कर्म हो। कुनै पनि सिरियलमा श्रीमान श्रीमती भएर खेल्नु, दाई भाउजू भएर खेल्नु, बाउ छोरी भएर खेल्नुमा दर्शकको हेराइमै ठ्याक्कै लाग्नु पर्यो। त्यो बाउ छोरी भएर खेल्दाखेरि बाउ छोरी जस्तै लाग्नु पर्यो, श्रीमान श्रीमती भएर खेल्दाखेरि श्रीमान श्रीमती नै लाग्नु पर्यो। तर त्यो यथार्थमा होइन, उहाँहरूले निभाएको भूमिका हो। एकदमै दर्शकलाई लाग्न सक्छ त्यो यथार्थै हो कि क्या हो जस्तो, तर उहाँको अभिनय मात्रै हो।
अब धेरैले त्यहाँ कमेन्ट पनि गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँले पहिला नेगेटिभ रोल जस्तो खेल्नुभयो, फटा टाइपको रोलहरू खेल्नुभयो, त्यति बेला त गाली पनि खानुभयो होला कमेन्टमा।
एकदमै दर्शकहरूको व्यापक गाली खाइयो, किनभने कमला र रामको चाहिँ एकदमै खेदो खन्न पर्ने होइन, हामी गाउँले 3-4 जना थियौँ, खेदो खन्न पर्ने, त्यो रोललाई न्याय गर्नै पर्यो, त्यो अनुसारले त्यही अनुसार रोल गरियो होइन। त्यो रोल गर्दाखेरि चाहिँ दर्शकको गाली खाइयो, त्यो गाली नै माया हो भनेर सम्झेर अहिले चाहिँ मलाई फेरि पोजिटिभ रोलमा चाहिँ त्यो राम र कमलालाई चाहिँ न्याय गर्ने, जतिखेर पनि साथ सपोर्ट गर्ने त्यस्तो खालको रोलको रूपमा मलाई परिणत गराउनु भएको छ।
अब तपाईँले त गाली खाने बेलामा कहिलेकाहीँ बाटोमा देखेर कसैले कुरा गर्छ नि, यो त बुहारी सिरियलको यस्तो छुच्चो हो भनेर त्यसरी कहिलेकाहीँ भेटेर होइन, तपाईँ किन यस्तो गर्नुहुन्छ कसैले भनेका छन्?
भने मलाई धेरैचोटि त्यस्तो घटना, अब एकचोटि त के भयो भने म कालिका स्थानमा हिँडिरहँदाखेरि सानो नानी र अनि उसको बाबुआमा हिँडेका रहेछन्, अनि यो चाहिँ अब बुहारी खेल्नु कलाकारमा खेल्ने ऊ हो भनेर ऊ गरेँ। म त आफ्नै सुरमा पछि दौडेर उसको ड्याडीले आएर सरसर एकैछिन भनेर भन्यो, के भने, अनि त्यो नानीले गरेपछि त नानीले त भट्टाभट मलाई गाली गर्न थालिन्, तपाईँले किन यस्तो गर्नुभयो, तपाईँ जस्तो मान्छेले यस्तो गर्न मिल्छ भनेर भनिन्। मलाई खुसी लाग्यो, तिनी एकदम फ्यान रहेछन् बुहारीको होइन। मैले त्यो रोललाई अलिअलि न्याय गरेछु कि जस्तो लाग्यो। मलाई गालीभन्दा पनि उनले त्यो सिरियललाई नियमित हेर्दै रहेछन् र मैले त्यो रोललाई चाहिँ अलिकति भए पनि न्याय गरेछु कि भन्ने लाग्यो, मलाई खुसी लाग्यो।
भनेपछि अब जस्तै अब अहिले त पोजिटिभ हुनुभयो, अहिले चाहिँ कमेन्टहरू कस्ता हुन्छन्, कुन कुन कमेन्टहरू कतिको हेर्नुहुन्छ तपाईँले कमेन्टहरू त?
कमेन्ट हेर्छु, किनभने हामीलाई माया गर्ने दर्शकले अब चाहिँ कमेन्ट गर्नुहुन्छ, सिरियल पुरा हेरेर कमेन्ट गर्नुहुन्छ, त्यसको कथा बुझेर कसको अभिनय कस्तो सबै बुझ्नुहुन्छ। र अहिले पोजिटिभ, हाम्रो पोजिटिभ नै त्यो कमेन्ट आउँछ होइन। यो राम र कमलालाई तपाईँहरूले अझ साथ दिनुहोस्, राम र कमलाले दुःख पाउनु होइन, कमलालाई चाहिँ अब त्यो रोगबाट निको हुनपर्छ, घरमा चाहिँ उसले न्याय पाउनुपर्छ भन्ने खालको त्यो कमेन्ट आउँछ। त्यो कमेन्ट म पनि छु।
जस्तो कि अब अहिले एउटा कुरा गर्दाखेरि नेपाली प्राय सिरियलहरूमा चाहिँ प्राय बुहारीलाई पीडित पनि देखिन्छ। जस्तै अब हाम्रो बुहारी सिरियलमा पनि कमला एकदमै पीडित नै छिन्। तपाईँलाई के लाग्छ प्राय सिरियलहरूमा छोरी मान्छेहरूलाई मात्र पीडित देखाउनुको कारण चाहिँ?
यो चाहिँ हाम्रो गाउँमा विशेष गरी सहरमा भन्ने, सहरमा त अलिकति मान्छेले बुझिसके धेरै कुराहरू, अब चाहिँ बुहारी पनि छोरी समान हो भन्ने किसिमको गाउँमा अहिले पनि त्यो किसिमको भोगाइहरू भोग्नेहरू प्रशस्त छन्, जसले चाहिँ एउटा सहरी वातावरण बुझिरहेको छैन होइन। बुहारी भने बुहारी नै हो, बुहारीले दबाउनै पर्छ भन्ने किसिमको सासूभित्र अनि श्रीमानभित्र श्रीमतीलाई दबाएर राख्नुपर्छ भन्ने, अनि नन्द आमाजुमा पनि के हुन्छ भने यो बुहारी हो यो घरको, यसले बुहारीको भूमिका निर्वाह गर्नुपर्छ, यसलाई हामीले थिच्नै पर्छ, यसलाई पेल्नै पर्छ, हामीले भनेको यसले मान्नै पर्छ भन्ने किसिमको अहिले पनि हाम्रो गाउँघरमा भएको हुनाले पर्याप्त मात्रामा यो सिरियल बुहारी चाहिँ अन्यायमा परेकी छिन् र त्यो यो सिरियलमा जो जसलाई छुन्छ यो प्रायःसो देश विदेशमा सबैले हेर्नुहुन्छ, त्यही भएर पनि हो।
त्यही त, त्यसै जसरी अब बुहारीमा कमलालाई यति धेरै पीडित बनाइएको छ, अब यो कमलाले यिनी सबै कुराहरूको जुन हुन्छ नि आफूलाई छोडेर त्यागेर यो कमला एउटा राम्रो बुहारी बनेको देख्न चाहिँ सबैले चाहन्छन् नै, तर यो हरेक बेला चाहिँ उनलाई तगारो हाल्न आउने, कहिले कुहाउने कहिले कुहाउने गरिरहेछन्।
यो कथाको हामीले सिरियलमा चाहिँ यो उतार चढाव भएन भने दर्शकलाई तान्न अलिकति सकिन्न।
यो
यो उतार चढाव कथामा जब आइरहन्छ अनि त्यो बेलामा चाहिँ दर्शकलाई हेर्न मजा लाग्छ होइन। हो, त्यो दुःख पाउनु हुँदैन एउटा बुहारीले, तैपनि त्यो कथाभित्रको उतार चढाव हो, त्यो हरेक सिरियलमा हुन्छ। त्यस्तै हाम्रो सिरियल बुहारीमा पनि छ।
के साँच्चै अब तपाईँको सबैलाई लाग्न सक्छ नि के कमला बुहारी चाहिँ के साँच्चै त्यत्तिकै सोझी छिन् त रियलमा?
रियलमा उनी सोझी छैनन्, उनले जुन निभाएको भूमिका चाहिँ एकदमै सही छ, त्यो रोललाई न्याय गरेकी छिन्, एउटा पीडित बुहारीको रोललाई न्याय गरेकी छिन्, त्यो एक रियलमा चाहिँ उनी त्यस्तो छैनन्।
रियलमा चाहिँ त्यस्तो त्यो पीडित भन्नाले त्यस्तो जुन देखाइएछ हामीले, दर्शकले सोच्छन् होला उनले त घरमा पनि यस्तै दुःख पाउँछन् होला जस्तो सोच्छन् नि।
होइन, त्यो एकदमै बिल्कुलै होइन, त्यो गलत हो। उनी घरमा त्यस्तो दुःख पारेर बसेको मान्छे होइन, मात्रै त्यो कथामा पीडित भएर खेले हो, मात्रै त्यति हो।
अब धेरै लाग्न सक्छ अबको कथा चाहिँ कता जाला भन्ने लाग्न सक्छ बुहारीको, तपाईँले के लाग्छ?
अब अहिले मैले ट्याक्कै म एउटा त्यही बुहारीको सिरियलको कलाकार भएको नाताले मैले अहिले सबै कुरा भनिदिएँ भने होइन, त्यो दर्शकलाई हेर्न मजा नआउन सक्छ। त्यसको लागि चाहिँ यहाँहरूले बुहारी सिरियललाई चाहिँ एकदमै अब के हुन्छ भन्ने कुरालाई चाहिँ एकदमै मध्यनजर राखेर सिरियललाई चाहिँ हेरिदिनु होला। कथाको बारेमा मैले केही पनि भन्न मिल्दैन।
अब तपाईँ अब भाग 131बाट काम गरिराख्नु भएको छ, सँगै काम गरिराख्नु भएको छ, यसभन्दा अगाडि धेरै प्रोजेक्टमा पनि तपाईँ रामजीसँग जोडिएको कुराहरू मैले सुन्न पाएको छु। जस्तै अब तपाईँ राम र कमलाको जोडी जुन कमेन्टमा मन पराएका छन्, तपाईँ पनि के रियलमा नै उनीहरूको यस्तै बिहे होस् भन्ने चाहनुहुन्छ कि के?
रियलमा त उनीहरू अलग अलग हुनु, किनभने राम विवाहित भइसकेका व्यक्ति हुन् होइन, त्यसले गर्दा यो हुनै सक्दैन।
ए
उनीहरूले भूमिका निभाएको मात्रै हो, रियलमा चाहिँ यो हुन सक्दैन,
भनेपछि राम चाहिँ एकदम विवाहित व्यक्ति भए, त्यो भएर हुन सकेन होइन?
हुन सक्दैन यो बिल्कुल
तर त्यो जुन अनस्क्रिन जोडी मन परायो नि, जुन तपाईँको पहिला एकचोटि शाहरुख खान र काजलको एकदम मन परायो नि, राय समाल र निरुता सिंहको होइन, सबैले सोच्ने कि बिहे होस् भन्ने, अहिले सिरियलमा चाहिँ राम र कमलाको जोडी चाहिँ त्यस्तै छ।
हो, सेम एकदमै त्यस्तै खालको छ। उनीहरूको जोडी सुहाएको छ, दुवैजनाले आफ्नो आफ्नो चाहिँ रोललाई न्याय गरेका छन्। त्यो रोललाई न्याय गरिरहँदा दर्शकको माया पनि पाइरहेको छ। उहाँहरूकै कारणले चाहिँ आज यो सिरियल त्यो लेभलमा त्यो स्तरमा पुगेको छ। त्यो then भनेको राम र कमलाकै हो।
अब तपाईँ अहिले कलाकारहरू हुनुहुन्छ धेरै, तपाईँ देउसी भैलो प्रोग्रामहरू पनि गरिराख्नु भएको हुन्छ, कहिले प्रज्ञा प्रतिष्ठानमा, कहिले के, लगभग समसामयिक विषयहरूमा पनि कुराहरूमा पनि अब कलम चलाइराख्नु भएको हुन्छ, साहित्य पनि गर्नुहुन्छ, अलिअलि कविता सविता लेख्ने कामहरू पनि गर्नुहुन्छ। जस्तै अहिले प्रसङ्गहरू चलिरहेको छ यो टिकटक, दुर्गा प्रसाई लगायत धेरै कुराहरूमा, तपाईँको यो दुर्गा प्रसाईको यो जुन कुरा छ मङ्सिर 7 को कुरामा, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब म एउटा शुद्ध कलाकार भएको नाताले राजनीति विषयतिर मैले टच गर्न चाहिनँ, किनभने भोलिको परिस्थिति अब के हुन्छ भन्ने कुरा मैले अहिले यहाँ बोलौँला, यो कुरा विवादमा आउन सक्छन्। त्यसले गर्दा त्यो विषयमा चाहिँ मैले केही पनि बोल्न चाहिनँ। होला प्रस्फुटन भएर भोलि उतार चढाव राजनीतिमा पनि उही हाम्रो सिरियलमा उतार चढाव आए जस्तै त्यो उतार चढाव भइ नै रहन्छ। जुन अहिले राज्य सत्ता जुन किसिमले चलिरहेछ, कतिपयलाई चित्त नबुझेका होलान्, कतिपय चाहिँ दुःख मन गरेर बसिरहेका होलान्, उनीहरूको लागि यो ठिक हुन पनि सक्छ होइन। कतिपय अब यसको चाहिँ अब चाहिँ यो पल्टे हुन्थ्यो भन्ने खालका पनि होलान्। त्यो आफ्नो आफ्नो हेराइ, आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो पीडा हरेक नेपालीसँग छ, त्यो पीडासँग निहित हो यो। त्यसले गर्दा यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ अहिले।
अब जस्तो कि अब तपाईँ यो विषयमा बोल्नु भएन, जस्तै पछिल्लो समयकै अब अर्को कुरा गरौँ, टिकटकको बारेमा थोरै कुरा गरौँ, अघि पनि कुरा गरिसकेँ हामीले, तै पनि थोरै कुरा गरौँ तपाईँको त्यसमा अलि अब अलि सिङ्गल इन्टरभ्यूमा चाहिँ मजाले जान्न मन लाग्यो। अब प्रायः अहिले कलाकारहरू सबै टिकटकमै छन्, सस्तो पनि भयो भन्छन्। तपाईँले यो के भन्नुहुन्छ? टिकटकको ब्यान्ड भएको जुन कुराहरू छ अनि कलाकार अहिले जुन पहिलो लेभलको जुन सम्मान छैन कलाकारलाई भन्ने कुराहरू पनि आइरहन्छन्, यो विषयमा के भन्नुहुन्छ?
यो अहिले अस्ति बन्द भइसके पछाडि मैले एउटा न्युज सुनेको थिएँ, इन्डियामा पनि धेरै टिकटकहरू ब्यान भइसके पछाडि युट्युबमा सिरियल हेर्ने चाहिँ दर्शकहरू धेरै बढे भन्ने किसिमको चाहिँ एउटा त्यो आइरहेछ। हाम्रो पनि त्यही कस्तो लाग्छ भने कहिलेकाहीँ बाटोमा हिँडिरहँदा मैले पनि लगभग 2048 सालदेखि कलाकारिता सुरुवात गरेको, अब लगभग 32-33 वर्ष यही फिल्डमा बिताएँ होइन। बाटोमा हिँडिरहँदा म कलाकार भनेर चिन्छन् नि, सर तपाईँको टिकटक आइडी छ कि छैन भन्छन्। त्यति बेला चाहिँ मलाई रिस उठ्छ। तपाईँको कुनै सिरियल अहिले नयाँ सिरियल आउँदैछ कि अहिले के के गरिरहनु भएको छ भने सोधिँदा चाहिँ मलाई गर्व हुन्थ्यो, गर्व लाग्थ्यो। तर तपाईँको टिकटक आइडी छ कि छैन भनेपछि चाहिँ मलाई रिस उठ्छ, किनभने टिकटकले हामीलाई सस्तो बनाइदियो। सङ्घर्ष गरेर यत्रो वर्ष चाहिँ हामीले चाहिँ फिल्म क्षेत्रमा समय बितायौँ होइन। एउटा कलाकार, पेसेवर कलाकार भएर चिनिन चाहन्छौँ हामी, टिकटकको भाइरल भएर चिनिन चाहँदैनौँ। र यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो। जो कलाकार पेसेवर भएर लगाइरहेछ त्यसलाई चाहिँ खस्काउने काम चाहिँ टिकटकले गरिरहेछ। र टिकटकमा जति पनि भाइरल आइरहेका छन् उनीहरू चाहिँ अहिलेको एकदम चल्दा फुल्दा कर्ता कलाकार, अनि हामी चाहिँ 30औँ वर्ष सङ्घर्ष गरेर आएको कलाकार चाहिँ अहिले अब यो नगन्य रूपमा चाहिँ भएको छ होइन। यो भनिरहँदा फेरि टिकटक प्रेमीहरूलाई चाहिँ चित्त दुख्न सक्छ, तर यथार्थ अन्तर्मनमा आफूले नै सोच्नुहोस्, यहाँहरूले टिकटकबाट आएको कलाकार चाहिँ पेसेवर कलाकार हो कि 30औँ वर्ष सङ्घर्ष गरेर आएको कलाकार चाहिँ पेसेवर कलाकार हो, यो चाहिँ यहाँहरूले सोच्नुहोस्। मैले यहाँभन्दा अरू शब्द के पनि बोल्दिनँ। यहाँहरूलाई टिकटक प्रेमीहरूलाई चित्त दुख्न सक्छ, तपाईँहरू आफै मनन गर्नुहोस्। एउटा 30औँ वर्ष सङ्घर्ष गरेर आएको कलाकारको पीडा कति हुन्छ र तपाईँले दुईवटा 30 सेकेन्डको चाहिँ टिकटक बनाएर चाहिँ भाइरल हुनुभयो, त्यो तपाईँ कति समयसम्म टिकिरहनुहुन्छ, त्यो चाहिँ तपाईँहरू आफैले सोच्नुपर्ने कुराहरू हो।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ बुहारी, तपाईँको बुहारी सिरियल, भाग्य सिरियल र अन्य सिरियलहरू हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा म हास्य कलाकार रोहित कार्की। अहिले पनि मेरो सिरियल 4-5वटा सिरियल आइरहेको छ। बुहारी, भाग्य, कान्छी, भुन्टी, सौता, पारू, पुतली मेरो अहिले आइरहेको सिरियल हो होइन। दर्शक सबैको आफ्नो आफ्नो किसिमको दर्शक हुन्छ, यहाँले कुन सिरियललाई बढी माया गरिदिनुहुन्छ भन्ने कुरा हो। तर एउटा कुरो यहाँहरूलाई विनम्र अनुरोध के गर्दछु भने हाम्रो नेपाली सिरियल, नेपालीपन, नेपाली कल्चर, कला संस्कृति बोकेको सिरियललाई हिन्दी सिरियलहरूभन्दा यो सिरियललाई माया गरिदिनुहोस्। तपाईँहरूले गरेको मायाको अगाध अन्तरात्मामा हाम्रो कलाकारहरूको त्यो गुण कहिले पनि बिर्सिने छैन। त्यसले गर्दा सकभर यहाँहरूले नेपाली सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला। जुन सिरियल तपाईँलाई मनपर्छ तर दिनमा एउटा सिरियल चाहिँ हेरिदिनुहोस्। त्यो भनेको हामी नेपालीको रोजीरोटी, नेपाली कलाकारको रोजीरोटी हो, पेसा हो। भोलि तपाईँहरूको छोरा नाति पलाती पनि कलाकारितामा चाहना भएर आएका हुन सक्छन्। तपाईँले देखाएको अहिलेको अगाध माया त्यति बेला पनि जोडिन सक्छ भन्दै सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपाली दर्शकहरूलाई नेपाली सिरियल, नेपाली फिल्म हेरिदिन हुन विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
हस्, नमस्कार।